महिमा होस्। ओके, हामी हल्ला गर्दैनौँ। तपाईँको नानीलाई तपाईँले राख्नुभयो भनेलाई असल हुन्छ। अनि प्रभुको उपस्थिति हाम्रो बिचमा छ। अनि हामीसँग समय एकदमै कम्ती छ, आज भोलि पर्सि। अनि जुन कुरा यी दिनमा परमेश्वरले गरिरहनु भएको छ, हामी त्यो कुराको लागि हामी होसियार हुनुपर्छ। अनि हामी शक्तिशाली जन हौँ। आमेन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ शक्तिशाली जन हुनुहुन्छ भनिदिनुहोस् न। तपाईँ आज बिहानी, म त आज आफ्टरनुनको सेसनभित्र म तपाईँलाई एउटा चिनारी दिँदैछु, एउटा आइडेन्टिटी दिँदैछु। अनि त्यो आइडेन्टिटी चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको हो। अनि त्यो आइडेन्टिटी चाहिँ के हो भनेलाई तपाईँ एउटा पावरफुल व्यक्ति हुनुहुन्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ शक्तिशाली जन हुनुहुन्छ भन्नुहोस् न। मन पर्यो तपाईँलाई? हजुर, मन पर्यो तपाईँलाई? तपाईँ को हुनुहुन्छ अरे? शक्तिशाली। मजाले भन्नुहोस् न, तपाईँ को हुनुहुन्छ अरे? तपाईँको आवाज आइपुगेन। तपाईँ को हुनुहुन्छ अरे? अझै आइपुगेन। तपाईँ को हुनुहुन्छ अरे? अहिले भर्खर लन्च खानुभएको र पनि तपाईँको आवाज आइपुगेन। तपाईँ को हुनुहुन्छ अरे? यो सिलिङ हल्लोस् क्या। अनि 3 दिन तपाईँले आफ्नो समयलाई छुट्याएर आउनुभएको छ। तपाईँ त्यसै त आउनु भएन होला। यो मिटिङको बारेमा यति बिघ्न चर्चा भयो, यो मिटिङको बारेमा यति बिघ्न प्रार्थना भयो, यो मिटिङको बारेमा म नेगेटिभ कुरा बोल्नु मन पराउँदिनँ, तर यो मिटिङको बारेमा यति बिघ्न चर्चा भएको छ, यति बिघ्न चर्चा भएको छ। अनि त्यो चर्चा चाहिँ कस्तो प्रकारले सुरु भएको छ भने नि, धेरैचोटि प्रभुको बारेमा चर्चा गर्दा गर्दा कहिले पनि सकारात्मकबाट कुरा भएको छ, जहिले पनि नेगेटिभबाट कुरा भएको छ क्या प्रभुको बारेमा। तर जति शैतानले थिच्दै लग्यो, तर परमेश्वरको महिमाले कहिले पनि थिच्नु सकेन। झन् उज्यालो, झन् शक्तिशाली, झन् प्रभावशाली, झन् क्षितिजलाई छेड्दै छेड्दै लगेको। आज तपाईँ यो कोठाभित्र यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले आफ्नो महिमालाई समात्नुको निम्ति तपाईँले आफ्नो कामलाई पर सारेर तपाईँ यस ठाउँमा आउनुभयो। तपाईँको कानले थुप्रो कुरा सुन्यो, तपाईँको कानले यो हुन्छ अरे, त्यो हुन्छ अरे, त्यो हुँदैन अरे, यो हुँदैन अरे, यस्तो अरे, ढिस्का अरे भनेको बहुत कुरा सुन्यो। तर पनि तपाईँलाई बताइदिउँ, आज म तपाईँप्रति एकदमै खुसी छु, किनभने तपाईँले निर्णय गर्नुभयो कि म जोसुवा क्याम्पभित्र म जान्छु। अनि तपाईँ जसै आउनुभयो नि, तपाईँको लागि एउटा डेस्टिनी खोलेको छ। आमेन। थपडी मार्नुहुन्छ, प्याटक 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 नमार्नुहोस्, त्यो मन पर्दैन मलाई। मार्नुहोस् भने दिल खोलेर, हृदय खोलेर प्रभुलाई महिमाको ताली दिनुहोस्। यस प्रभु, हामी तपाईँको सेवकाईको लागि छौँ प्रभु हेर्नुहोस्। वाह। म तपाईँलाई भनिदिउँ, यी दिनहरूमा प्रभुले हाम्रो जातिलाई एकदमै बेसी माया गर्दै हुनुहुन्छ। अनि तपाईँ र म होसियार हुनुपर्छ। अनि तपाईँलाई थाहा भयो, बितेको महिनामा मात्रै गोर्खाल्यान्डको बारेमा यति बिघ्न चर्चा भयो हाम्रो जातिको लागि, ग्लोबल भयो त्यो कुरा यति बिघ्न। अनि एउटा आइडेन्टिटी, एउटा चिनारीको रूपमा हामीलाई विकास होइन, हामीलाई होइन, हामीलाई एउटा आइडेन्टिटी फर्काइदेऊ, हामीलाई एउटा गोर्खाल्यान्ड देऊ भन्ने मान्छे सारा मान्छे कराउँदै थिए। अनि धेरै सेक्रिफाइस भयो, धेरै घरबिन भए। अनि त्यो खाली ठाउँलाई कसैले पनि भर्नु सकेको छैन आजको दिनसम्म। तर सुन्नुहोस्, चर्च हामी सेवका यो कोठाभित्र आउँदै गरेको तपाईँ अनि म परमेश्वरले यी दिनमा के गर्दै हुनुहुन्छ, तपाईँ अनि मबाट परमेश्वरले के चाहनुहुन्छ, तपाईँ अनि मबाट स्वर्गले के सोचेको छ तपाईँ अनि मेरो जीवनबाट, तपाईँ किन यस ठाउँमा हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि ठुलो अघि दाजुले भन्दै हुनुहुन्थ्यो, हामी यहाँ मर्नका लागि आएका छौँ हामी। आमेन। तपाईँ के गर्नुको लागि आउनुभएको छ अरे भन्नुहोस् त? मर्नका लागि। मनपर्छ तपाईँलाई मर्नु? तपाईँलाई डोरी लगेर सुसाइड गर्नु भनेको होइन नि, फेरि उल्टा नबुझ्नुहोस् नि। तपाईँ मर्नुको लागि यस ठाउँमा आउनुभएको छ। अनि म भन्छु, म जब यो क्याम्पको लागि प्रार्थना गर्नु सुरु गरेँ घरमा, प्रभुले यति साह्रो स्वर्ग उघार्नु भयो मेरो कोठाभित्र। अनि म बसेँ प्रभु। अनि यो दिनहरूमा तपाईँलाई मजाको कुरा भनिदिउँ, हामीले प्रभुको महिमाको कुरालाई गरिरहेका छौँ, महिमाको कुरालाई गरिरहेका छौँ। अनि महिमा चाहिँ शब्द होइन, महिमा चाहिँ महिमा, glory, oh praise the Lord, hallelujah भन्ने चाहिँ कराउने चाहिँ ठुलो मान्छे हो जस्तो मलाई लाग्दैन। तर त्यो मान्छे प्रेज the lord भन्ने कराउने मान्छे त्यो मान्छे हुन्छ, हालेलुया भन्ने चाहिँ त्यो मान्छे हुन्छ जसले चाहिँ येशूलाई नजिक भेट्छ। एक दिन होइन, every day, every day, every day. येशू चाहिँ मेरो येशू हुनुहुन्छ। अनि उसलाई चाहिँ नि कुनै कुराले पनि उसलाई छुनु सक्दैन। उसलाई चाहिँ जस्तै नेगेटिभ कुराले पनि उसलाई छुनु सक्दैन, खाँचो परिस्थितिले पनि उसलाई छुनु सक्दैन उसलाई। अनि ऊ चाहिँ सधैँ के भनेर कराउँछ अरे भन्नुहोस् त, hallelujah, praise the Lord, आमेन। अनि सारा मान्छेले अर्कै कुरा गर्दै गर्दाखेरि चाहिँ नि तँमा चाहिँ के चाहिँ छ हौ, मलाई अलिक ट्रेबल दिनुहुने, अलिकति ट्रेबल दिनुहोस् न, अलिकति साउन्ड डल भएको जस्तो लाग्यो मलाई। क्लियर हुँदैछ तपाईँलाई? हजुर, ओके। म तपाईँलाई भन्न के मन पराउँछु भने हाम्रो जाति अब होसियार हुने बेला आयो। हाम्रो जाति अब हामी सेन्सिटिभ बस्ने समय आयो। हाम्रो जाति मर्ने बेला आयो। आमेन। मजाले भन्नुहोस् न आमेन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, तिमी मर्छौ कि मर्दैनौ मलाई थाहा भएन, तर चाहिँ म चाहिँ मर्नु सुरु भएँ भनिदिनुहोस् न। भनिदिनुहोस् न तपाईँको छेउको साथीलाई। अर्कोपट्टि पनि फर्केर भन्नुहोस्, तपाईँ चाहिँ को नि, म त सुरु भइसकेँ त भनिदिनुहोस्। वाह, आमेन। म मर्ने मान्छे हो भन्नुहोस् त, म मर्ने जाति हो भन्नुहोस् त। मजाले हो, म मर्ने जाति हो भन्नुहोस् त। मर्ने मान्छे बसेर कराउँछ? कस्तो माया लाग्दो भन्नुभयो, तपाईँ बस्नुभयो, भात यति खानुभएको छ खाना, म मर्ने मान्छे हो भन्नुभयो। फेरि ल हामी, म मर्ने मान्छे हो, म मर्ने मान्छे हो। यस, तपाईँ कराउँदै हुनुहुन्थ्यो, तपाईँको मुखबाट म मर्छु भन्ने आवाज निक्ल्यो। तपाईँलाई थाहा भयो? मैले इमोसनल्ली भावनामा आएर कराउनु लगाएको छुइनँ। यतिखेर तपाईँ बोल्दै गर्दाखेरि नि एटमोस्फियरमा नि तपाईँले यो एटमोस्फियरलाई तपाईँले चेन्ज ल्याउँदै हुनुहुन्छ। अनि आजको दिनमा चाहिँ नि यतिखेर तपाईँको जीवनमा थुप्रो कुराहरू यतिखेर मर्नु सुरु भयो। जुन कुरा चाहिँ तपाईँले मार्नु तपाईँलाई यति साह्रो पर्दै थियो, तर आजदेखि सजिलो हुँदैछ, सजिलो हुँदैछ भन्नुहोस् त, सजिलो। ओके, तपाईँ मलाई थाहा भएन, मलाई यो तपाईँको थिम मलाई हामीलाई दिएको थिएन, मैले पाइनँ, तर कुनै किन म कनेक्ट भयो यो थिमभित्र अहिले म पस्छु। ए बत्ती गयो केही छैन, म यो थिमभित्र पस्छु। आमेन। प्रभु धन्यवाद, thank you प्रभु, धन्यवाद। Yes, thank you. Yes, oh thank you. प्रभुको उपस्थिति यस्तो मिठो खोलियो यस ठाउँमा। यस, हो, प्रभुको उपस्थिति खोलियो। प्रभु धन्यवाद तपाईँलाई। यस, तपाईँले नहेर्नुहोस् ल, प्रभुको उपस्थिति यति मिठो खोलियो यतिखेर। तपाईँको माथि, तपाईँको स्वर्गतिर तपाईँको हात उचाल्नुहोस्, माथि त हलचल नगर्नुहोस् ल। प्रभुको यति साह्रो अनोइन्टिङ यस ठाउँमा खोल्यो भने म चाहन्छु यो अनोइन्टिङभित्र हामी पसौँ। यस ल, केही कुरा खोलिँदैछ यतिखेर। हो, धन्यवाद, धन्यवाद। तपाईँले हृदयदेखि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद।
धन्यवाद, तपाईँले धन्यवाद, thank you. न साता था खारा रा रिबेल साता था खारा बान सुतु थो रे नबन साता था रे राबन न सु रो खौ राबान सितिथि रिना खाबाला सितिथि खाबन साता था ना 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 सितिथि रे how ना खाबाला सितिथि रे हो ना सितिथि खा राबा मना सुतु थो रोबो बरा सितिथि राला याला हो राबन नन्नी सितिथि रिखो रामना साता था था याला। बल नगर्नुहोस्, एकले अर्कालाई नहेर्नुहोस् यतिखेर, बल नगर्नुहोस् यतिखेर। तपाईँको आत्मालाई यतिखेर तपाईँ आत्मा र पवित्र आत्मासँग तपाईँ यतिखेर कनेक्ट हुनुहोस् यतिखेर। भाइ मुभ नगर्नुहोस् ल प्लिज, नहेर्नुहोस्, नहेरिदिनुहोस्, एकछिन नहेरिदिनुहोस्। तपाईँ आत्मासँग यतिखेर कनेक्ट हुनुहोस्। ओ तपाईँ आत्मासँग तपाईँ यतिखेर एक्टिभेट हुनुहोस्। तपाईँको आत्मालाई भन्नुहोस्, म प्रभु तपाईँको आत्मासँग म कनेक्ट हुँदैछु। मुखले स्वीकार गर्नुहोस्, भन्नुहोस् म तपाईँको आत्मासँग कनेक्ट हुँदैछु। भन्नुहोस् तपाईँले, म आत्मासँग यतिखेर कनेक्ट हुँदैछु। म आत्मासँग यतिखेर म कनेक्ट हुँदैछु। Thank you, thank you, thank you. त्यसै त तपाईँ यस ठाउँमा आउनु भएन, तपाईँ संजोगले यस ठाउँभित्र तपाईँ पस्नु भएको होइन। तपाईँ संजोगले, तपाईँ अचानक तपाईँले यो कोठाभित्र, तपाईँ यो भवनभित्र पस्नु भएको होइन। तपाईँ एउटा प्रभुको प्लान अनि एउटा पर्पोजभित्र तपाईँ पस्दै हुनुहुन्छ। अघि दाजुले भन्दै थियो, नेक्स्ट इयरको वर्षभित्र म यो कोठाभित्र पसेँ अनि मैले पानीलाई टेकेँ भन्ने कुरालाई, अनि उहाँले बताउँदै हुनुहुन्थ्यो मैले मोसालाई देखेँ भन्ने कुरालाई। कोरिन्थीको किताबमा लेखेको छ, आत्माको कुरा चाहिँ आत्माले मान्छेले बुझ्छ भन्ने कुरालाई। अनि यतिखेर चाहिँ तपाईँ प्रभुको आत्मासँग चाहिँ तपाईँ कनेक्ट हुनुभयो भने यो कुरा तपाईँले बुझ्नुहुन्छ। यो कुरा चाहिँ तपाईँको लागि नयाँ हुँदैन। मेरो आमा, मेरो दिदी, मेरो भाइ, मेरो अगुवाजन, मेरो पास्टर, मेरो लिडर, ओ तपाईँ आत्मासँग कनेक्ट हुनुहोस्। यतिखेर सोचिनुहोस्, आत्मासँग कनेक्ट हुनुहोस्। सारा सारा रा रे रानन सोरो रा रि रे रे बेनन सा रि रे। हेभेनली एटमोस्फियर यस ठाउँमा ओर्लिँदै गरेको म थाहा गर्छु यतिखेर। प्रभु तपाईँको महिमाले यस भवनलाई ढाक्नुहोस्। मोसाले भेट हुने पाल बनाएको थियो भने बाइबलले भन्दछ। अनि मोसाको भेट हुने पालमाथि चाहिँ सुनौलो रङको बादल आएर बस्दथ्यो भने मेरो आमा, मेरो पास्टर्स, यो चाहिँ कुरा मात्र होइन। हामीले चाहिँ इच्छा गऱ्यौँ भनेलाई चाहिँ, हामी भोकायौँ भनेलाई चाहिँ, हामी चाहिँ तिर्कायौँ भनेलाई चाहिँ यतिखेर यो कुरा नाउ अहिले यो कुरा यतिखेर खोलिँदैछ हामी भित्र पनि। Thank you. Rasikuduno aburi iti adiri kuturo hari anana sadri kuturo ri asititi kitri robotar। तपाईँको मनलाई, तपाईँको विचारलाई एकसाथ राख्नुहोस् यतिखेर। तपाईँको माइन्डमा भित्र कुद्दै गरेको कुरालाई एकत्रित बनाउनुहोस्, ध्यान केन्द्रित गराउनुहोस्। तपाईँको माइन्डलाई भन्नुहोस् चुप। तपाईँको माइन्डभित्र कुद्दै गरेको कुरालाई भन्नुहोस् यतिखेर चुप। बाइबलले भन्दछ शक्तिशाली कुरा, जहाँ मेरो नाममा दुई कि तिनजना भेला हुन्छ म तिमीहरूको माझमा। आज त हामी यस भवनभित्र थुप्रो छौँ।
रमाइलो कुरा छ, कति सुन्दर कुरा छ, कति शक्तिशाली कुरा छ। हामी शक्तिको कुरा गर्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। प्रभुको महिमाको कुरा गर्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। हामी बन्धनदेखि छुटकारा पाउनको लागि हामी यस ठाउँमा भेला भएका छौँ। स्वर्गको कुरा गर्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। प्रभु धन्यवाद, हामी तपाईँको महिमाको कुरा गर्नलाई हामी यस ठाउँमा छौँ। येशू तपाईँको महिमा, तपाईँ राजाहरूका राजा हुनुहुन्छ येशू तपाईँ। रिखोतुनु न सादा दा रि दे दे रे एरा हो रा बाबा बाला सिति ति के रे रा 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 हे रि रा सुरु रो रि रे ना सुदु दो रि रे उरो रि रि रे रा बाबा ला सा रि रे। महिमाको संसार खोलिँदैछ यतिखेर। ए हो Yes, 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 yes. Hey! Siti karuno ri adana si ri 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 sukutu kuro ri ra sa ti te re. Hey! Oh, oh. Amen.
लैजाऊ मलाई येशू, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई,
नहेर्नुहोस्, कसैलाई कसैलाई नहेर्नुहोस्।
डुबाऊ मलाई,
आत्माको संसार खोलिँदैछ यतिखेर।
लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई,
Yes, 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 yes.
लैजाऊ मलाई, डुबाऊ मलाई, लैजाऊ मलाई, डुबाऊ मलाई।
Oh!
तिम्रो नदीमा
अझै डुबा, अझै डुबा,
महिमा, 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 महिमा,
अझै डुबा, अझै डुबा, येशू तिम्रो महिमाले, महिमाले बिछा, महिमाले बिछा,
महिमा, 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 येशूलाई महिमा, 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 येशूलाई महिमा, महिमा, महिमा। एन्जेलिक भिजिटेसन हुँदैछ यतिखेर।
आत्माको बतास आएर मलाई छोइदे, आत्माको बतास
यस ठाउँमा स्वर्गदूतहरू, यस ठाउँमा स्वर्गदूतहरू आउँदैछ यतिखेर। रिखोतुरो
आएर मलाई छोइदेऊ, आत्माको बतास आएर मलाई छोइदेऊ, सुखाहरूमा, सुखाहरूमा येशूको जीवन ल्याइदे,
Yes, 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 Lord.
जीवन येशूको,
येशूको जीवन ल्याइदे,
Jesus.
जीवन येशूको,
येशूको जीवन ल्याइदे,
Yes, Lord.
आत्माको बतास
Abonono si
आएर मलाई छोइदे, आत्माको बतास
ri de de ri ora bara re.
आएर
रिदो दोखो रा बाबा रे
सुकाहरूमा, सुकाहरूमा
रिदे देखो रिबेलनसी
येशूको जीवन ल्याइदे।
राशि दिदीको। प्रभु हामी यतिखेर तपाईँलाई हामी प्रभु हाम्रो हृदयबाट हामी तपाईँलाई अनर गर्छौँ। तपाईँ मेरो राजा हुनुहुन्छ। हामी तपाईँलाई हृदयदेखि हामी खोज्छौँ तपाईँलाई। म मेरो हृदयदेखि तपाईँलाई खोज्छु। म यस ठाउँमा यस कारण आएको छु मेरो प्रभु, म तपाईँको मुहारलाई हेर्नका लागि आएको छु। म भोकाएको छु अनि म तिर्काएको छु। मलाई तपाईँले तृप्त पार्नुपर्छ आज। तपाईँको वचनले भन्दछ प्रभु एफिसी 3:20, तैँले मागेको र तैँले चिताएको भन्दा पनि प्रशस्त गर्छु भन्नुभएको छ। यूहन्ना 10:10 पदले भन्दा चोर त चोर हो भने नाश पारौँ भन्ने हेतुले आयो। प्रभु हाम्रो जीवनमा चोरले बहुत कुरा चोर्यो, हामी भत्क्यौँ। तर यतिखेर तपाईँले भन्नुभयो म त तिमीलाई जीवन दिनलाई आएँ, म त तिमीलाई प्रशस्त जीवन दिनलाई आएँ। यतिखेर प्रशस्तको खोला यस ठाउँमा बग्दैछ। यतिखेर समात्नुहोस्, यो चाहिँ मेरो, यो मेरो, यो मेरो, यो मेरो। मेरो प्रभु हाम्रो हृदयका आँखालाई खोलिदिनुहोस् यतिखेर। मेरो प्रभु हाम्रो हृदयका आँखालाई खोलिदिनुहोस् यतिखेर। मेरो आत्माका आँखालाई खोलिदिनुहोस् यतिखेर। तपाईँले भन्नुभयो एफिसी 10:1:10 17 पदमा, मेरो महिमाको कुरा के हो मलाई देख्न दिनुहोस्। मलाई राखिदिनु भएको महिमाको सम्पत्ति आज मलाई दिनुपर्छ यतिखेर, मलाई दिनुहोस्। म समात्न माग्छु प्रभु। म तपाईँको शक्तिसँग कनेक्ट हुन्छु, म तपाईँको सामर्थ्यसँग म एक्टिभेट हुन माग्छु यतिखेर। तपाईँले भन्नु त्यो चाहिँ शक्तिशाली होस्।
आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा येशू, आज्ञाकारिताको बाटोमा येशू तपाईँ जस्तै हुन चाहन्छु, येशू तपाईँ जस्तै हुन चाहन्छु,
तपाईँको प्रार्थना हो यो। Yes, Lord.
पवित्रताको यात्रामा,
Oh!
पवित्रताको यात्रामा येशू तपाईँ जस्तै, येशू तपाईँ जस्तै हुन चाहन्छु, येशू तपाईँ जस्तै हुन चाहन्छु, पवित्रताको यात्रामा,
Yes, Lord.
पवित्रताको यात्रामा तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु, तपाईँको अँगालोमा बिस्तारै म त मर्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु।
Jesus. Amen, amen, amen. Thank you. यस,
आज्ञाकारिताको बाटोमा येशू, आज्ञाकारिताको बाटोमा तपाईँ जस्तै बनाउनुहोस् येशू।
धन्यवाद प्रभु तपाईँलाई, प्रभु तपाईँलाई धन्यवाद। तपाईँ आफ्नो आँखा खोल्नु सक्नुहुन्छ अनि बिस्तारै तपाईँ बस्नु सक्नुहुन्छ। प्रभु धन्यवाद। कन्फरेन्समा बस्नु ठुलो कुरा होइन, तर परमेश्वर मसँग के बोल्दै हुनुहुन्छ, मबाट के चाहनुहुन्छ, अनि म किन छु यो संसारमा, किन म यो कोठाभित्र आएँ, म माथि परमेश्वरले एक्सपेक्टेसन के गर्नुभएको छ यतिखेर, राइट now, यतिखेर चाहिँ परमेश्वरले के चाहनुहुन्छ मबाट, त्यो चाहिँ ठुलो कुरा हो। म फेरि पनि भन्नु मन पराउँछु, गोर्खाल्यान्ड हुनु चाहिँ एउटा मुभ मात्रै थियो, तर खासमा चाहिँ नि हाम्रो जातिलाई चाहिँ परमेश्वरले अर्कै कुरा भन्दै हुनुहुन्थ्यो, उठ, तेरो बेड लिएर तँ हिँड, उठ। चर्चको मान्छेलाई परमेश्वरले भन्दा उठ, मेरो जवान मेरो दिदी बहिनीलाई म भन्न मन पराउँछु उठ, मेरो यङ मेरो दिदी बहिनीलाई भन्नु मन पराउँछु, तपाईँ गर्नु सक्नुहुन्छ। तपाईँ मेरो पछि पछाडि भन्नुहोस् त, दिदी बहिनीहरूले मात्रै म गर्नु सक्छु भन्नुहोस् त। मलाई कुनै किन यो क्याम्प मिटिङको एटमोस्फियर नै अर्को भागभित्र पसेको म थाहा गर्छु। म यही दिनको आशाको लागि यी दिनहरूमा यो वर्ष जसरी लाग्यो परमेश्वर मसँग गहिरो कुरा बोल्नुभयो। डिसेम्बर 31 तारिक रात थियो भने मैले मग्नीको सेवकाई गर्नु पर्दै थियो चर्चभित्र। फर्स्ट टाइम मैले मग्नीको सेवकाई गर्दै थिएँ, म घरभित्र जाँदै थिएँ। एकपट्टि मग्नी थियो, अर्कोपट्टि बिहा थियो। मलाई थाहा थियो भोलि 1 तारिकको दिन हो। अनि त्यो राति चाहिँ हामी वाच नाइट बसेनौँ, तर जस्ट बिहान उठ्यौँ, प्रभुले मसँग गहिरो कुरा बोल्नुभयो, मोसेस। अघि यही कुरा दाजुले भन्नुभयो, मोसेस। प्रभु के भन्नुभएको? तैँले मेरो महिमालाई हेर्न चाहन्छस्? अभियसली। तँसँग म हिँडेको चाहन्छस्? प्रभु कति रमाइलो कुरा, म डेली जान्छु। किन बाइबलमा हनोक चाहिँ प्रभुसँग हिँडे रे भनेको कुरा किन चाहिँ सुन्नु? मोसासँग चाहिँ परमेश्वर आम्ने सामने बात मार्नु किन सुन्नु? तर मोसा चाहिँ मर्नु जानेको थियो। मेरो दिदी, मेरो आमा, मेरो दाजु, तपाईँलाई थाहा छ बाइबलमा इजरायललाई परमेश्वरले के भन्नुभयो? इजरायल जातिलाई मात्रै किन खडा गर्नुभयो? परमेश्वरले इजरायल जाति सुन, उठ, म कस्तो हुँ, परिस्थितिले चाहिँ म को हुँ भन्ने कुरालाई चाहिँ देख्ने छ अब। तर दुःख लाग्दो कुरा इजरायल चाहिँ अठेरी भए, ढिट भए। अघि दाजुले भन्दै हुनुहुन्थ्यो कि हाम्रो जाति ढिट हुने, कि हाम्रो जाति अटेरी हुने, कि हामी अटेरी हुने?
कुनै किन भित्र उफ्रिनु मन पर्दछ यतिखेर, किनभने म चाहिँ एउटा कुरा देख्दैछु, यो मेरो जाति हो, यो चाहिँ मेरो प्रिभिलेज हो, यो चाहिँ मेरो मौका हो। दिल्ली सुन्नुहोस्, यस ठाउँलाई चाहिँ परमेश्वरले महिमाको सेन्टर बनाउन चाहनुहुन्छ। गभर्मेन्टले यहीँ बसेर होल इन्डियालाई रुल गर्छ, तर परमेश्वरले आज राति परमेश्वरले भने तेरो विचारलाई मार्नु जरुरी छ। आमेन। बाइबलले साह्रो शक्तिशाली कुरा भनेको छ। म भन्दै जान्छु, छिटो छिटो कोट गर्दै जानुहोस् ल। ओके, पहिलो कोरिन्थी 2:9 पदमा यसरी लेखेको छ, तर यसो लेखेको छ, आँखाले नदेखेको कुरा र कानले नसुनेको कुरा र मानिसले मनमा नसोचेको कुरा, यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नुको निम्ति तयार पार्नु भएको छ। आमेन। साह्रो मिठो भनेको छ यहाँनिर हेर्नुहोस्। तर यसो लेखेको छ, आँखाले नदेखेको कुरा, कानले नसुनेको कुरा, मानिसले मनमा नसोचेको यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेको निम्ति तयार पार्नु भएको छ। जसले पनि परमेश्वरलाई प्रेम गर्दछ नि, तपाईँको आँखाले कहिले पनि नदेखेको कुरा चाहिँ नि परमेश्वरले अब देखाउनु सुरु हुन्छ। भोलि होइन, भरे होइन, राइट now, अहिले अहिले अहिले। यो चाहिँ पावलले लेखेको कुरा। अर्को कुरा अझै मिठो भनेको छ पावलले दोस्रो कोरिन्थी 4:18 पदमा, हामी दृश्य कुरालाई होइनौँ तर अदृश्य कुरालाई हेर्दछौँ। किनभने दृश्य कुरा त क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। दृश्य कुरा चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? क्षणिक हुन्छ अरे। तर अदृश्य कुरा चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? कस्तो हुन्छ अरे? अनन्तसम्म। मेरो पछाडि पछाडि भन्नुहोस् त, अनन्तसम्म भन्नुहोस् त। तपाईँलाई क्षणिक कुरा मनपर्छ कि अनन्तसम्मको कुरा मनपर्छ? हजुर हो? तपाईँ निदाउँदै बोल्दै हुनुहुन्छ, मजाको कुरा हो। म तपाईँलाई भनिदिउँ, कस्तो मजाको प्रभुको उपस्थिति यो कोठामा खुल्यो। म तपाईँलाई गहिरो कुरो भन्यौँ, तपाईँ होसियार हुनुपर्छ यतिखेर। हामीले चर्चमा 21 दिनको उपवास 2 दिन राखी, दुई खेप राखिसक्यौँ हामीले चर्चमा। अनि 2 दिनको 21 दिनको उपवासभित्र चाहिँ छ नि, हामीले कसैलाई कसैलाई कर गरेनौँ। मैले भुल गरिनँ भनीलाई जोसमा उपवास 6 महिनाको बस्यो, सायद बस्दैछ होइन दाजु? अनि एभ्री डे सोलोमन दाजु चाहिँ त्यहाँनिर जानुहुन्थ्यो सिच्चेमा। तपाईँ जस्तो यङ केटाकेटी आउँछन् स्कुल कलेजबाट, बोयफ्रेन्डसँग घुम्ने समय हो, गर्लफ्रेन्डसँग घुम्ने समय हो, तर पर सारेर चाहिँ परमेश्वरले हाम्रो जातिलाई के गर्दै हुनुहुन्छ? म आज हाम्रो जातिको बारेमा दोषाउनु म चाहदिनँ। हामीले बहुत गल्ती गऱ्यौँ, तर म आज के चाहिँ भन्न मन पराउँछ भने प्रभु न न प्रभुको जस्तै सेवकाई गरौँ, मलाई डिनोमिनेसनसँग मलाई मतलब छैन। तपाईँ क्याथोलिक होस् कि रोमन क्याथोलिक होस् कि एल्सादाईको होस् कि सेनाईको होस्, मलाई त्यसले फरक पार्दैन। मलाई डिनोमिनेसन र डक्ट्रिनले मलाई फरक पार्दैन। म इज्जत गर्छु, म अनर गर्छु, रेस्पेक्ट गर्छु। तर म एउटा कुरा म चाहन्छु, जसले पनि सेवकाई गर्दछन्, प्रभुको सेवकाई गर्दछन्, हामी रेस्पेक्ट गर्छौँ, हामी अनर गर्छौँ। उनीहरूले जानी नजानी भए पनि गरिरहेको छ। तर यो कोठाभित्र त तपाईँ ज्ञानी मान्छे हुनुहुन्छ, यो कोठाभित्र त तपाईँ बुद्धिमानी हुनुहुन्छ। तपाईँले एक्स्ट्रा तेल बोक्नको निम्ति तपाईँ यो कोठाभित्र छिर्नुभयो। तपाईँ एक्स्ट्रा अर्डिनेरी हुनुको निम्ति चाहिँ तपाईँ यो कोठाभित्र पस्नुभयो। यो सेवकाई चाहिँ त्यसो रूपले यो सेवकाई बन्नेको होइन। धेरैले पे गर्नुभएको छ तपाईँले, जसले पनि पे गर्नुभयो, जसले पनि यसको लागि तपाईँले मूल्य चुकाउनु भयो, मेरो हृदयबाट अनि जोस हिमालयबाट म तपाईँप्रति धन्यवाद छु, कृतज्ञ छु। आज तपाईँले यत्रोजनालाई तपाईँले यो कोठाभित्र लानुभयो। मेरो भोलिन्टियर्सहरू जति पनि छन्, मेरो पास्टरहरू जति पनि छन्, प्रेयर टिम जति पनि छन् दिल्लीको, मेरो जोस हिमालयको तर्फबाट, म व्यक्तिगत तर्फबाट म तपाईँप्रति कृतज्ञ छु। तपाईँले एक्स्ट्रा अर्डिनेरी एक्स्ट्रा तेलको लागि तपाईँले यो ठाउँलाई बनाइदिनु भयो। अनि तपाईँ जतिजना तपाईँ यो कोठाभित्र आउनुभयो, तपाईँ बुद्धिमानी हुनको लागि तपाईँ आउनुभएको छ। अनि परमेश्वरले यी दिनमा भन्दै हुनुहुन्छ, बुद्धिमानी स्त्रीलाई, बुद्धिमानी पुरुषलाई परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ मण्डलीमा। यो मेरो कुरा गरेको हो भन्नुहोस् न। तपाईँ साह्रो तपाईँ कस्तो पनि तपाईँ बाँधेर बसेको फिल गरेँ मैले। यो मेरो कुरा गरेको भन्नुहोस् त। छेउको साथीलाई चाहिँ आँटाको गरिदिनुहोस् अनि भन्नुहोस् म बुद्धिमानी मान्छे हो भन्नुहोस् त। तपाईँले मजाले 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 भन्नु, मजाले अझै पनि भन्नु, म बुद्धिमानी स्त्री हो भन्नुहोस् त। सेवाकाई भन्ने डरले गर्ने कुरा होइन। सेवाकाई भनेको चाहिँ यहाँ आएर ओभर आत्मिक हुनुपर्छ, कराउनु हुँदैन न। हामी बाइबलले भन्छ सत्यले चाहिँ तिमीलाई स्वतन्त्र गराउँछ भनिकन बाइबलले भन्छ। ए संसारको मान्छेले हाम्रो स्वतन्त्रतालाई बुझेको छ भने तपाईँ र मैले त प्रभुलाई पाएको मान्छे र हाम्रो गोजीमा पैसा नहोला, हामीलाई खानु नपुग्ला, तर हामी रमाउनु पर्छ, हामी खुसी हुनुपर्छ। किनभने हामी स्वर्गको परमेश्वरसँग कनेक्ट हुन्छौँ। हामी कसैको झन्डा गाड्नुको कुरा गरेका छैनौँ, हामी जोस हिमालयको झन्डा गाड्न आएका छैनौँ। तर हाम्रो जातिमाथि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरालाई सुन्न लागेका छौँ। आज हामी गान्तोकबाट हामी तपाईँलाई सिकाउनका लागि आएको छैनौँ। मेरो दाजु, मेरो पास्टर, मेरो लिडर, हामी तपाईँ जस्तै हामी सिक्नका लागि आएका छौँ। तपाईँले भन्नुहुन्छ बोल्नु जानिनस्, तेरो हेयर स्टाइल भएन, तँलाई मन परेन भन्नुहुन्छ भने पनि म खुसीले स्वीकार गर्छु, मलाई मन दुख्दैन। मलाई एयर टिकट काटिदिनुहोस्, घर फर्किन्छु म। मन दुखाउँदिनँ, किनभने मैले पिन्चे बेहोरा मैले मारेको छु। किन म र मेरो परमेश्वरको सम्बन्ध हो। मलाई कति कङ्ग्रिगेसनको अगाडि मलाई बोल्नुको लागि मलाई रहर छैन। मैले अघि हिजो बिहान मात्रै मैले प्रणय दाजुसँग बस्दै थिएँ, अनि मैले भन्दै थिएँ उहाँलाई, यो कोठाभित्र ट्याम्मै मान्छे भरेको एक्सपेक्टेसन नगर्नुहोस्, गिदोनको 300 जना काफी हो। मजाले मान्नुहोस् न, मान्नुहुन्छ भने किन ब्यान्डा पार्नु छ? स्लो। मैले अर्को कुरा पनि भने फेरि 300 जना भेला भने पनि छोडिदिनुहोस्, येशूको 12 जना पनि काफी हो। 12 जना मध्ये पनि एकजना हराए, 11 जना काफी हो। अनि 11 जनाले संसार हल्लाए। अनि तपाईँ संसार हल्लाउनुको लागि यो कोठाभित्र हुनुहुन्छ। यस्तो मिठो प्रभुको उपस्थिति खोलियो यो कोठाभित्र। किनभने हाम्रो जातिलाई चाहिँ परमेश्वरले आफ्नो स्वर्ग नि तल झार्दै हुनुहुन्छ। तपाईँले थाहा गर्दै हुनुहुन्छ, यसो हात हेर्दै यसो तपाईँले थाहा गर्दै हुनुहुन्छ। यस तपाईँ मेरो सेसनमा कराउनु पाउनुहुन्छ, बोल्नु पाउनुहुन्छ, उफ्रिनु पाउनुहुन्छ, चिच्याउनु पाउनुहुन्छ। मलाई चाहिँ मनपर्छ धमधुस भएर वचन सुनेको। यस प्रभु नो सक्यो। अर्काले के भन्छ त्यो ठुलो कुरा होइन, तर मेरो परमेश्वरले मलाई के भन्नुहुन्छ यतिखेर त्यो चाहिँ ठुलो कुरा। किनभने बाइबलले भन्दछ, तिम्रो आँखाले देख्दै नदेखेको कुरा चाहिँ नि, तिम्रो कानले सुन्दै नसुन्ने कुरा चाहिँ नि, मलाई प्रेम गर्नुको निम्ति चाहिँ मैले तयार बनाएर राखिदिएको छु।
अनि तयार भनेको कुराले चाहिँ कहिले हुन्छ, कतिखेर हुन्छ, कुन बेला खोलिनु सक्छ, त्यो कसको लागि हो भन्ने कुरा चाहिँ हामीभित्र हङ्गरनेस आउनु जरुरी छ, हामीभित्र नि तिर्खा आउनु जरुरी छ। अनि प्रभु यो चाहिँ मेरो लागि हो, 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 म चाहन्छु, म देख्न चाहन्छु, म मेरो कानले यो कुरालाई सुन्नु मन पराउँछु। हाम्रो कानले बहुत नेगेटिभ कुरा सुन्यो, हाम्रो आँखाले बहुत नराम्रो दृश्य देख्यो, अनि त्यही दृश्यभित्र चाहिँ हामी घेरोभित्र पस्यौँ। मेरो पास्टर भएन, मेरो मण्डली भएन, छोडिदिनुहोस्। तपाईँको पास्टरलाई इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। तपाईँको मण्डलीलाई भन्नुहोस् मेरो वान अफ the best मेरो मण्डली हो नहोला। तपाईँको पास्टरले वचन बोल्दै गर्दाखेरि राम्रो वचनहरू तपाईँलाई हात मिलाउनुहोस्, प्रभु पास्टर बा तपाईँले दामी म्यासेज बोल्नुभयो, लिफामा पैसा हाल्नुहोस्, आज मेरोबाट तपाईँलाई ब्लेस। आज हाम्रो जातिलाई अब सिक्ने बेला आयो, हाम्रो जातिले आशिष पुऱ्याउने बेला आयो। किनभने शैतानले यही झुट खेल्यो हामीलाई। शैतानले भन्यो खालि दोषाउने कुरा मात्रै गर्यो, दोषाउने कुरा मात्रै गर्यो, दोषाउने कुरा मात्रै गर्यो शैतानले। हामी दोषाउने अनि आत्माको माथिल्लो लेभलको कुरालाई गर्नेछौँ। अब कसैले नदेखेको कुरालाई देख्नेछौँ। किन चिल माथि उठ्छ? हाम्रो जातिले माथिको कुरालाई देख्ने बेला आयो। मेरो पछाडि पछाडि भन्नुहोस् त, म देख्छु भन्नुहोस् त, मजाले भन्नुहोस्, म देख्छु भन्नुहोस् त। यतिखेर तपाईँको टाउकोमाथि हात राख्नुहोस्, यतिखेर सबैले टाउकोमाथि हात राख्नुहोस्, तपाईँको टाउकोमाथि हात राख्नुहोस्। म सानो विचार ल्याउँदिनँ भन्नुहोस्, ठुलो स्वरले हो, म सानो विचारसँग खेल्दिनँ भन्नुहोस्। मलाई सानो विचारले तैँले जित्दैनस्। आजदेखि उता अहिले म माथि परमेश्वरको विचारले राज गरिसकेको छ। स्वर्गको विचारले म माथि राज गरिसकेको छ। धन्यवाद। जसै भन्नुभयो नि, प्रार्थना कति शक्तिशाली कुरा हो। बाइबलले भन्छ धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ। तपाईँको शक्तिशाली, अर्को भनिदिउँ, तपाईँको चिनारी अर्को बताइदिउँ, तपाईँ धर्मी मानिस हुनुहुन्छ। आमेन। तपाईँको धर्मी मानिस। मैले तपाईँलाई दुईटा चिनारी दिइसकेँ। स्वर्गले हामीलाई दुईटा चिनारी दिइसके हाम्रो जातिलाई। तँ चाहिँ शक्तिशाली होस् अनि तँ चाहिँ धर्मी मान्छे पनि होस्। किनभने हाम्रो जातिलाई चाहिँ हेलित गर्यो। तर परमेश्वरले चाहिँ दृश्य कुराको गर्नु चाहनुहुन्न। परमेश्वरले अदृश्य कुरालाई चाहिँ हाम्रो जातिमा खोल्दै हुनुहुन्छ। मलाई आज फर्स्ट टाइम भएको, आज म तपाईँलाई जति पनि वचन लिएर आउँदैछु, मैले कुनै किन आज वचन ल्याउने तपाईँको म छोराहरूलाई म यो भन्न मन पराउँछु, सोलोमन दाजु, सन्तोष सर, शिल्पी दाजुलाई मैले गोल्डन वर्ड तपाईँभित्र आएको देखेँ यतिखेर। अनि त्यो वर्ड चाहिँ त्यसरी रिफाइन भएर आयो, यति साह्रो रिफाइन भएर आयो, यति साह्रो रिफाइन भएर आयो। अनि एक एक वर्डमा अनोइन्टिङ आएको छ, एक एक वर्डमा, एक एक वर्डमा अनोइन्टिङ भयो। आजदेखि उताको सेवकाई त्यस्तो हुन्छ, जति पनि पास्टर बाउ हुनुहुन्छ, जति पनि पास्टर न्यायमा हुनुहुन्छ, माथि हात उचाल्नुहोस्, तपाईँले माथि हात उचाल्नुहोस्। यो कोठाभित्र जति पनि पास्टर बाउ हुनुहुन्छ, एल्डर बोर्ड हुनुहुन्छ, चर्चको लिडर हुनुहुन्छ, सन्डे स्कुलको टिचर हुनुहुन्छ, माथि उठाउनुहोस् तपाईँले हात। यहाँ वर्सिप लिडर हुनुहुन्छ, तपाईँले माथि हात उचाल्नुहोस्। अनि म भन्छु तपाईँको हरेक आजदेखि वर्डमा नि यति साह्रो पावरफुल भएर आएको म देख्दैछु त्यतिखेर। ओ thank you, thank you.
हामीले परमेश्वरको महिमालाई देखिने समय आयो। समय भन्नुहोस् त, यो मेरो समय हो भन्नुहोस् त। समय आयो। के देख्ने समय आयो अरे भन्नुहोस् त? परमेश्वरको महिमा देख्ने समय आयो। वाह, कति मिठो कुरा छ नि। कसको महिमा देख्ने समय आयो अरे भन्नुहोस् त? परमेश्वरको समय देख्ने। मन पर्यो तपाईँलाई? किन यो कोठाको एटमोस्फियर चेन्ज भयो। तपाईँ यो कोठाबाट फर्केर जाँदै गर्दाखेरि नि म मेरो रिक्वेस्ट तपाईँलाई नहल्लिनुहोस्, तिनै दिन नहल्लिनुहोस्। नम्बर 3 चाहिँ प्रोफेटिक कुरा छ। यो महिमाको लागि एउटा लडाइँ हुँदैछ अनि यो महिमा शक्तिशाली छ। अब यो महिमाले चाहिँ अर्कै रूप लिँदैछ। बाइबलले हग्गै 2:9 पदमा यसरी लेखेको छ, यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्त प्रदान गर्नेछु, सर्वशक्तिमान घोषणा हुन्छ। अघिल्लो महिमा भन्दाखेरि पछिको महिमा भन्दा पनि अब आउनेवाला महिमा चाहिँ अति शक्तिशाली छ, अति प्रभावशाली छ। अनि त्यही महिमा बोक्ने मान्छे चाहिँ परमेश्वरले यो भवनभित्र ल्याउनु भएको छ। अनि यो महिमालाई बोक्ने मान्छे चाहिँ तपाईँ अनि म हो। अनि परमेश्वरले त्यो चाहिँ धर्मी मान्छे होस्, अनि त्यो चाहिँ शक्तिशाली मान्छे होस् भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। मन पर्यो तपाईँलाई? मलाई कुनै किन कस्तो अघि दाजुले जब मोसाको कुरा गरे नि, भन्नु बित्तिकै एटमोस्फियर चेन्ज भयो, मेरो आत्माले चेन्ज गर्यो। यस, आजको दिनमा हामीले किन परमेश्वरको महिमालाई नदेखेको त? ठुलो प्रश्न चिन्ह। आजको दिनमा हामीले किन परमेश्वरको महिमालाई देख्नु नसकेको? It's a big question. Why? आजको दिनमा हामीले परमेश्वरको महिमालाई देख्नु नसकेको चाहिँ किन? बाइबलले साह्रो मिठो भनेको छ। लुका 6:41 देखि 42 सम्म पढेर सुन्नुहोस्, सुन्नुहोस् ल, मलाई लेख्नुहोस् अनि पढ्नुहोस्। आफ्नो भाइको आँखामा भएको छेस्का तिमी किन देख्दछौ, तर आफ्नो आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? कस्तो शक्तिशाली कुरा भनेको छ है। आफ्नो भाइको आँखामा भएको छेस्का तिमी किन देख्दछौ, तर आफ्नो आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ तिम्रो आँखामा भएको छेस्का मलाई निकाल्न देऊ भनी तिमी कसरी भन्न सक्छौ? ए कप्टी, आमा कस्तो नमिठो वर्ड चलाएको छ। ए कप्टी, पहिला आफ्नो आँखाबाट मुढा निकाल र तब तिमीले आफ्नो भाइको आँखामा भएको छेस्का निकाल्न छर्लङ्ग देख्न सक्छौ। परमेश्वरले आज हामी हाम्रो जातिलाई भन्दै गरेको कुरा चाहिँ के छ भनेलाई नि मानिलिनुहुन्छ? मानिलिनुहुन्छ? म तपाईँको बारेमा भन्दिनँ, तपाईँको आँखामा मुढा छ कि छेस्का छ म देख, त्यो मेरो तपाईँलाई भन्ने मेरो अधिकार छैन। तर आज मलाई भन्ने अधिकार छ मेरो बारेमा। परमेश्वरले मलाई भन्नुभयो तेरो आँखाको मुढा निकाल। अनि मैले भने प्रभु तपाईँको महिमाको कुरा ल्याउँदै हुनुहुन्छ। अनि मैले भने प्रभु मैले किन चाहिँ महिमाको कुरालाई देख्न सकिनँ? म तँबाट चाहिँ म हिलिङ कुरालाई लिएर आउनु चाहन्छु, म तँबाट चाहिँ चर्चलाई इस्टाब्लिस गर्न चाहन्छु, म तँबाट चाहिँ सन्डे स्कुललाई, अनि म तँबाट चाहिँ वर्सिपमा छुटकारा लिएर आउन चाहन्छु। प्रभु किन भएन त प्रभु? दिनरात प्रार्थना यही थियो। अनि यसरी नै म कन्फरेन्स जान्थेँ, यसरी नै म प्रभुलाई भन्थेँ प्रभु प्रभु। तर 2018 लाग्ने बित्तिकै परमेश्वरले मलाई यही कुरा बोल्न सुरु गर्नुभयो, तेरो आँखाको मुढा निकाल, तेरो भाइको आँखाको छेस्का होइन, तेरो आँखाको मुढा निकाल। मैले भने प्रभु म सक्दिनँ, अनि प्रभुले मजाको कुरा भन्नु, त सक्दैनस्। ओ तँलाई मलाई थाहा छ तैँले सक्दैनस्, किनभने हामी कप्टी छौँ, किनभने हामी अटेरी छौँ, हामी ढिट छौँ। अनि प्रभुले भन्नु, मलाई मजाको कुरा भन्नुभयो, तैँले सक्दैनस्। अनि प्रभु त्यसो भए त मसँग हिँड्नु जरुरी छ, म निकाल्छु तेरो आँखाको मुडा, दिन्छस्? जुन दिन आँखाको कुडा निकाले नि मलाई दुख्नु सुरु भयो, तँलाई दुख्यो? अनि मैले भने प्रभु दुख्यो, अनेस्टली भन्नुपर्दा मलाई दुख्यो। साह्रो पऱ्यो तँलाई? साह्रो पऱ्यो। यो भन्दै गर्दा प्रभुको उपस्थिति कोठाभित्र छ। बाइबलले भन्छ तिमीहरू चाहिँ पुच्छार होइन, तिमीहरू चाहिँ शिर हो। हामीलाई शिर भन्दा पनि आमेन भन्नु मन पराउँछौँ, तर हामी मुनि पुच्छारमै छौँ, फेदमै छौँ। फेदमा किन बस्यौँ भन्ने कुरा चाहिँ हामी मैला कुरा निकाल्नु मानेनौँ। सबैले आए, मैले प्रभु देखेँ यहाँ, मैले गएको अबे प्रभु, मैले प्रभुलाई देखेँ नि, रोयो सबै। म पनि त्यस्तो हुनु पाएँ त। प्रभुले भन्छ तेरो आँखाको मुढा निकाल्न। अहिले यहाँ फरेनर्स आएर बोलोस् त, एउटा कुहिरे आएर बोलोस् त, यहाँको मान्छेको एक्सपेक्टेसन कस्तो हुन्छ? तर परमेश्वरले हाम्रो जातिले एउटै कुरा गर्दै हुनुहुन्छ, तैँले कहिले नदेखेको कुरा तैँले हेर्न चाहन्छस् भने चाहिँ तेरो आँखाको मुढा निकाल, अर्काको भाइको आँखाको छेस्काको कुरा नगर। म गर्दिनँ भन्नुहोस् त, म गर्दिनँ भन्नुहोस् त। यो चाहिँ मलाई सुनाउनु भएको होइन है, नसोच्नुहोस्। तपाईँले बोलेको वर्ड चाहिँ नि, तपाईँ वर्डमा पक्का हुनुपर्छ। तपाईँ अब हाम्रो जातिले चाहिँ नि वर्डमा पक्का हुनुपर्छ। आउँछु भन्नुहुन्छ, आउँछु आउँछु होइन सन्तोष सर, वर्डमा चाहिँ पक्का हुनुपर्छ। हामी जोसो हिमालयसभित्र चाहिँ एउटा वर्डलाई चाहिँ हामी डिसिप्लिन गर्दैछौँ। मेरो पास्टरलाई तपाईँले भेट्नुभयो भने नि 11 बजी भनेको चाहिँ 11 बजी नै हो, 11:05 होइन उसको लागि। बरु 11 बज्नु 5 मिनट खुसी हुन्छ बुढो, पराइदेखि आयो तिमी आशिष, ल 11 बजेर 5 मिनटमा गयो भने आशिष पनि दिनु मान्दैन, तिमी किन ढिलो आएको अन्त, तिम्रो घडी के भयो? 5 मिनट। त्यो दिन मलाई दुख्यो भने त्यो दिन कस्तो नबुझेको तिमीले। तर म अहिले यी दिन आएर मैले बुझ्दैछु टाइमको चाहिँ पहुँच, what is what. परमेश्वरले भनेको कुरालाई बुझ्नुहुन्छ। म तँलाई आशिष दिन्छु भनेको चाहिँ दिन्छै दिन्छु भनेको भएको, म तँलाई शिर बनाउँछु भनेको चाहिँ भनेकै हो। तपाईँको शिर हुनै पर्छ, हामी हुनै पर्छ, हामी हुन्छौँ भन्नुहोस् त, हुन्छौँ। तपाईँलाई मुढा निकाल भनेको चाहिँ निकाल निकाल भनेको, अर्काको छेसका कुरा नगर भनेको चाहिँ नगर नगर भनेको। मजाको कुरा भनिदिउँ, भन्नु सजिलो छ, गर्नु दुख्छ। कोही बेला मैले कति मान्छेले मलाई प्रार्थना गर्नु मैले वर्ड दिएको हुन्छु। आजकल चाहिँ मैले फोनमा मलाई प्रार्थना गरिदिनुहोस् है भन्दाखेरि हुन्छ भन्ने बित्तिकै बाइक निकाल्नु बित्तिकै गरिदिइहाल्छु, ती गरिदिइहाल्छु, हिँड्दा हिँड्दै गरिदिइहाल्छु, किनभने मैले उसलाई वर्ड दिएको छु। उसले नदेखे पनि मेरो प्रभुले देखेको छ। अनि अब चाहिँ हाम्रो जातिलाई चाहिँ त्यसरी चिन्ने बेला आयो। हाम्रो चिनारी चाहिँ परमेश्वरले त्यसरी फर्काउँदै हुनुहुन्छ। नेपाली जाति चाहिँ वर्डको पक्का हुन्छ। नेपाली जाति चाहिँ आफूले बोलेको वचनमा चाहिँ स्थिर बस्छ। आमेन। तैँले भनेको कुरा चाहिँ साँच्ची नै हो, अनि तैँले भनेको कुरा चाहिँ पुग्छ भन्छ। अब चाहिँ हाम्रो जातिलाई आशा गर्छ। किन गोर्खाल्यान्ड हाम्रो हातबाट निस्केर गयो? एउटै वर्ड, वर्ड बुझ्नुभयो? वर्ड फेथफुल भएन। तर चर्च प्रभुको सेवकाई गर्ने मान्छे कहाँ छौँ हामी? उसको कत्रो सेवकाई, हामी आफ्नै आफ्नो आफ्नो सेवकाई छ। सन्तोष सरको आफ्नै सेवकाई छ, सोलमन दाजुको आफ्नै सेवकाई छ, सिल्वनाथ दाजुको आफ्नै सेवकाई छ, मेरो आफ्नै सेवकाई छ, सामुएलको आफ्नै सेवकाई छ, यहाँ आफ्नै भाइहरूको सेवकाई छ। हामी कसैको कुरा गर्दैनौँ, हामी कसैको डिनोमिनेसनको कुरा पनि लिएर आउँदैनौँ। तर परमेश्वरले आफ्नो महिमा कसरी लिएर आउनुहुन्छ? परमेश्वरले आफ्नो स्वर्ग कतिखेर खोल्नुहुन्छ? हामी त्यसको आशामा लाग्छौँ, हामी त्यसको पछि कुदेका छौँ यतिखेर हामी। अनि परमेश्वरले यो मिनिस्ट्रीलाई बिस्तारै इन्टरनेसनल बनाउनु भयो, त्यसै इन्टरनेसनल भएको होइन। अनि परमेश्वरले भन्नु हामी इन्टरनेसनल भएको होइन, हाम्रो जातिलाई इन्टरनेसनल बनाउँदै हुनुहुन्छ। मलाई अनोइन्टिङ मनपर्छ। अनि परमेश्वरले भन्नुभयो, जान्छस् भाइ, तेरो मुढा निकाल। बाइबलले अर्को भन्छ, हामीले किन नदेखेको भन्ने कुरा बुझ्नुभयो नि तपाईँले, होइन? हामीले आफ्नो मुढा देखेन, अर्काको मुढालाई देख्यौँ। तपाईँको छेउको साथीको आँखालाई हेरिदिनुहोस् त, आँखालाई यसो हेरिदिनुहोस् अनि भनिदिनुहोस्, तिम्रो आँखामा देखिने मेरै आँखामा मुढा रहेछ भनिदिनुहोस् त। Yes, Lord! ए कराउनुहोस् न मजाले। किन तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ यतिखेर, परमेश्वरले ब्रेक हुँदै हुनुहुन्छ यतिखेर। ए यस, मेरो जातिले भन्नुहुन्छ तैँले मुढा निकाल्नै पर्छ। ओ thank you. प्रभुले अर्को कुरा मलाई भन्नुभयो, यो समय चाहिँ अरूलाई दोष लाउने होइन, तर आफ्नो गल्तीलाई मानिलिने समय हो छोरा। प्रभु के भन्नुभयो? यो समय चाहिँ अरूलाई दोष लाउने समय होइन छोरा, तर आफ्नो गल्तीलाई मानि, आफ्नो गल्ती। अनि बाइबलले चाहिँ के चाहिँ भन्छ त? पढ्न त बाइबल। अनि मैले बाइबल पढ्नु रे, लुका 6:37 पद लेख्नुहोस्, अरूको न्याय नगर अनि तिमीहरूको पनि न्याय गरिने छैन। कस्तो मिठो भनेको छ, अरूको न्याय नगर अनि तिम्रो पनि के गरिने छैन, न्याय गरिने छैन। अपुई प्रभु, कस्तो मजाको के सिकेँ मैले, अर्को के नगर अरे, न्याय नगर अनि तिम्रो के पनि गरिने छैन अरे, तिम्रो पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ अनि तिमीलाई पनि के गरिने छैन, दोषी ठहरिने छैन। क्षमा गर अनि तिमीलाई पनि के गरिनेछ, क्षमा गरिनेछ। दोष हाल्नु भएको? तपाईँ हाल्नु भएको छैन, तपाईँ त धर्मी मान्छे हुनुहुन्छ। तपाईँले दोष हाल्नु भएको? हाल्नु भएको छैन। तपाईँले दोष हाल्नु भएको अरूलाई आजको दिनसम्म हाल्नु भएको छैन। किन? तपाईँ धर्मी मान्छे। मैले हालेको, म पापी हो, म पापी हो नि त। मैले दोष हालेको छु, अर्काको विरुद्धमा बोलेको छु। त्यो चाहिँ नि त्यसको सेवकाई मन परेन मलाई। यस्तो पनि हुन्छ? हिजो जस्तै अर्कै कुरा गरेको। तपाईँले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन, I don't know, तर I know मैले यसो गरेको छु। तपाईँ क्षमा दिनु सजिलो हुन्छ होला, तपाईँलाई छिट्टो हुनुहुन्छ होला तपाईँ क्षमा दिनु, तर मलाई कुनै किन परमेश्वरले शक्तिशाली कुरा यो कोठाभित्र ल्याएकोमा थाहा गर्छ यतिखेर, तँ क्षमा गर्छस्? मैले भने प्रभु म गर्छु, तेरो विरुद्धमा परमेश्वर मलाई चाबी दिनु, तँ अर्काको बारेमा कुरा नगर, तेरो पनि कुरा गर्दैन। सबसे भला भन्नु चाहेको के हो थाहा छ तपाईँलाई? तैँले जे कुरालाई देख्दैछस् चुप लागेर बस। प्रभु येशूलाई थाहा छ, जब प्रभु येशूलाई बोक्यो, पक्रियो प्रभु येशूलाई, अनि येशूलाई थुक्यो, अनि येशू लाचार हुनुभयो, अनि येशूको केही कुरा छैन, कसै बोल्दिने मान्छे, एकजना मान्छे पनि येशूको अगाडि कोही पनि बोल्दिने मान्छे आएन।
अनि येशूलाई सोध्दैछ पिलातुसले, के तिमी यहुदीको राजा हो? के तिमी यहुदीको राजा हौ? अनि के तिमीलाई दोष लगाएको प्रमाण चाहिँ यही हो? येशूलाई यो वचन राम्रोसँगले थाहा थियो। अनि येशू चुप लागेर बस्नुभयो, केही पनि भन्नु भएन। तपाईँले ट्युबलाइट भन्ने मुभी को कसले हेर्नुभयो? बी आत्मिक रहेछ। ट्युबलाइट भन्ने मुभी हेर्नुभयो? हेर्नुभयो? कस्तो मैले चाहिँ हेर्नु चाहिँ पाएको छुइनँ, तर म मुभी चाहिँ हेर्छु। तर सल्लुको फ्यानले के भनेर याद छ? कस्तो माया लाग्दो खेलेको छ अरे त्यसमा चाहिँ, पक्कु चुटेको छ अरे सल्लुलाई। अनि फ्यानले या चाहिँ त्यो मुभी हिट भएन। अनि फ्यानले के भने थाहा छ? सल्लुले के गर्यो यस्तो मुभी खेल्यो? संसारले के भन्दैछ भन्नुहोस् त? संसारले एउटा मेसेज दिनु चाहँदैछ, तैँले बदला लिनु सक्छस्। संसारको मेसेज शैतानले एउटा मुभीद्वारा भन्दैछ, तैँले लिनु सक्छस्। तर आज क्रिस्चियन वर्ल्डलाई परमेश्वरले भन्दैछ, तँ स्वर्गको कुरा गर्न चाहन्छस् त चुप लागेर बस, तैँले अरूको न्याय नगर, तेरो पनि न्याय गरिने छैन। तैँले क्षमा गर त तँलाई म क्षमा दिनेछ। आज क्षमा गर्नुहुने? हजुर म सक्छु भन्नुहोस् त, म क्षमा दिनु सक्छु भन्नुहोस् त, म अर्को न्याय गर्दिनँ भन्नुहोस् त। हे कस्तो मजाको जाति हुनु परमेश्वरले भन्छ, मैले यही त जाति खोजेको त, मेरो महिमा चाहिँ अब पो ल्याउँछु त। किन तपाईँ खाली हुँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ? कना नगरमा येशू प्रभुले घ्याम्पाको पानी जबसम्म सकेन नि परमेश्वरले नयाँ कुरा बनाउनु सक्नु भएन। यूहन्ना 2 अध्यायमा आइकन मरियमले भन्दछ, छोरा दागमत सक्यो, म के गर्नु? रुखो बोलेको चाहिँ पढ्नुभएको बाइबल त्यस्तै त्यस्तै एटिट्युड देखाएको छ प्रभुले। आमा छोरा बिच हुन्छ नि, घरमा हुन्छ तपाईँको आमा छोराको त्यस्तो हुन्छ, आमाहरू हुन्छ, छोराले कोही बेला त्यस्तो देखाउँछ। अस्ति म बजारमा जाँदै थिएँ अनि एमजी मार्गमा बस, यत्रो नानी रहेछ, बाउचालाई लुगा किनी मागेछ, आपा दोकान काटिसक्यो त, आपा दोकान काटिसक्यो त, अन्त अस्ति तपाईँले यही दोकानबाट लुगा किनिदिनु भएको त, अन्त आज मलाई प्यान्ट चाहियो, सर्ट चाहियो, जुत्ता चाहियो। छोरा चाहिँ रिसाउँदै रहेछ, किन दोकान काटिएछ। अनि आपा चाहिँकोमा पैसा थियो कि थिएन, आमा चाहिँलाई भन्दैछ, औ अन्त यसले त अन्त लुगा किनी माग्दैछ त। आमा चाहिँले के भने थाहा छ? यस्तोलाई पनि सपिङ गर्ने रहर। मलाई कस्तो मजा लागेको, मलाई कस्तो मजा लाग्यो नि, कस्तो मजा लाग्यो। अनि उनीहरूले लग्यो, अलिक तल पुगेर लुगा किनिदियो, कस्तो मजाको समय। त्यस्तै प्रकारले येशूलाई भन्दैछ, येशूले भन्नुभयो, नारी मेरो समय आएको छैन। आज किन हाम्रो समय आएन? परमेश्वरले भन्नुहुन्छ, त्यो भित्रको कुरालाई रित्ता पहिला, त्यो भित्र भएको कुरालाई ब्रेक गर। तेरो ड्रग्स, तेरो पोर्नोग्राफी, तेरो लिभिङ रिलेसन, अर्काको पैसा खाएको छस् तैँले, अर्काको धेरै पास्टरको बारेमा क्रिटिसाइज गरेको छस्, तेरो बोयफ्रेन्ड कति भयो, तेरो गर्लफ्रेन्ड कति भयो। अनि तपाईँ राति एक्लै सुत्दाखेरि तपाईँ इन्टरनेटमा के हेर्नुहुन्छ? तपाईँ वाट्सएपमा तपाईँ के मेसेज गर्नुहुन्छ? तपाईँ फेसबुकमा के हेर्दै हुनुहुन्छ? परमेश्वरले भन्दा मर। अस्ति ममता गुरुआमाले भन्दै हुनुहुन्थ्यो, फोन निकालेर साधुजीले यसो भन्नुभयो अरे, फोन चाहिँ साह्रो रड्डी भयो भन्ने। यसो बिना हाम्रो जाति बाँच्दैन होला, तर फोन बिना चाहिँ बाँच्नु सक्छ। येशू चाहिँदैन अब हाम्रो जातिलाई, तर फोन भए भयो। तर परमेश्वरले भन्छ, म मेरो महिमालाई के फोन पर फ्याँक्नु सक्नुहुन्छ? फ्याँक्नु भनेको होइन, तर तपाईँको फोनमा कति टच गर्नुहुन्छ तपाईँ दिनमा? गहिरो कुरा भनेको तपाईँ फोनमा कति टचमा बस्नुहुन्छ अनि तपाईँ परमेश्वरसँग तपाईँ कति बस्नुहुन्छ? मेरो येशू चाहिँ मेरो येशू हो, मेरो येशू चाहिँ मेरो येशू हो। प्रभु नपाएको मान्छेले चाहिँ अब सोध्ने बेला आयो तपाईँलाई, अनि भन्ने बेला आयो, तैँले पुजेको येशू चाहिँ कस्तो? किनभने आफ्नो महिमालाई चाहिँ परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ। किनभने हाम्रो जातिको घर चाहिँ बाङ बुङ बनाइदियो शैतानले। त्यो श्रापलाई चाहिँ परमेश्वरले हामीबाट चाहिँ ब्रेक गर्दै हुनुहुन्छ। मैले भने दुई तिनवटा कुरा बोलिसकेँ, म अन्ततिर आइपुगेको छु। म मण्डलीले यो महिमालाई नदेखोस् भनेर शैतानले भिडलाई चलाउँदैछ। मर्कुस 10:46 देखि 52सम्म म पढ्दैछु। त्यसपछि उहाँ यरीहोमा आउनुभयो र आफ्ना चेलाहरू ठुलो भिडसित यरीहोबाट निस्किनु हुँदा तिमीको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। तब त्यसले उहाँ नासरतको येशू भने सुन्यो। तब कराएर त्यसले भन्न लागे, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाँडस गर, उठ। यही तपाईँको थिम, ढाँडस गर, उठ। उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। Good news. आज खुट्टा नचल्ने दिदीलाई म तपाईँलाई भन्दै मन पराउँछु यतिखेर। परमेश्वरले भन्छ, ढाँडस गर, पर्खी, म तँलाई जाति पार्छु। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिमीलाई के गरिदिउँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्यो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र आफ्नो बाटो येशूको पछि लाग्यो। भिड भन्नुहोस् त, म यहाँ अड्किन्छु, म यहाँबाट लान चाहन्न। मैले मौका फेरि पाएँ भने चाहिँ म यहीँबाट सुरु गर्छु। म दुईवटा कुरालाई सुन्नु मनपर्छ। भोलि मैले मौका पाएछु भने यो अन्ध बर्तिमाईको कुराबाट चाहिँ नि म छोएर चाहिँ नि परमेश्वरले कस्तो मान्छेभित्र लाँदै हुनुहुन्छ अनि अर्को मान्छेको कुरा गर्नु मन पराउँछु। यो अन्धाले येशू आयो भने सुन्यो, अनि त्यो अर्को मान्छेले, यो मान्छेले देख्यो, तर त्यो अर्को मान्छेले अर्कै कुरालाई देखेको छ। म त्यसको चर्चा गर्न मान्छु। अनि त्यो चाहिँ परमेश्वरले मलाई सफासँग भन्नुभएको, त्यो यही मान्छेले चाहिँ अब परमेश्वरको महिमालाई देख्नेछ यो जातिले। उठ्नुहोस्, तपाईँको आफ्नो ठाउँमा उठ्नुहोस् त, मजा आयो। म अन्ध भिखारीको कुरा गर्नु मन पराउँदिनँ यतिखेर, मलाई अनुमति दिनु भएन। ओके भयो, तर म यहीँबाट कन्टिन्यू गर्नु चाहिँ अर्को मान्छेको कुरा गर्नु मन पराउँछु म। तर म यति गर्न भन्न मात्रै मन पराउँछु।
आज म तपाईँलाई अचम्मको प्रार्थना गर्न सिकाउँछु। तपाईँ आँखा खोल्नुहोस् त, मजाले आँखा खोल्नुहोस्, उँभो हेर्नुहोस्, उँभो हात तलै राख्नुहोस्, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, मजाले हेर्नुहोस्, मजाले हेर्नुहोस्। केही छैन, पङ्खा देख्नु होला, बत्ती बलेको देख्नु होला, सिलिङ देख्नु होला, सिलिङको टिका देख्नु होला। हाम्रो मनले माइन्डले छिट्टो यस्तो भित्र एक्टिभेट गर्छ। तर म यतिखेर तपाईँलाई एउटा गहिरो वचन भन्दैछु, सुन्नुहोस्। येशूले माथि आकाशलाई हेर्नुभयो अनि 5वटा रोटी र 2टा माछालाई भन्नुभयो, प्रशस्त हुने शक्ति चाहिँ म पक्रिँदैछ भन्नुभयो। भजन 121 चाहिँ दाउदले भन्छ, म पर्वततिर म आफ्नो आँखा उचाल्छु अनि मेरो गुहार चाहिँ तपाईँबाट आउँछ। माथि हेर्नुहोस् न, माथि माथि हामी प्रोफेटिक एड पो गर्दैछौँ त, हामी कनेक्ट हुँदैछौँ। तपाईँलाई मैले त्यस्तै गरेको होइन नि, म त प्रोफेटिक एडभित्र पो पस्दैछु त। म विश्वासमा भन्दैछु, प्रभु हो प्रशस्तको कुरा चाहिँ म माथि आइसकेको छ। प्रभु धन्यवाद, मेरो गुहार चाहिँ तपाईँबाट आउँछ अनि मलाई हरेक कुरामा चाहिँ तपाईँले मलाई सहायता गर्नुहुन्छ। प्रभु यो समय चाहिँ मेरो जातिको, हाम्रो जातिको, हामी चाहिँ अब पुच्छर होइनौँ, हामी चाहिँ शिर हौँ, हामी चाहिँ फेदमा होइन, हामी चाहिँ श्रमदानमाथि राखेका हौँ। तपाईँले भन्नु उठ, मेरो पछाडि पनि उठ, मजाले उठ, उठ। तपाईँले यसो हात यहाँ राख्नुहोस् र आत्मालाई भन्नुहोस् अब उठ, मजाले मजाले, यस thank you, केही कुरा फुट्दैछ, उठ। म यतिखेर सोफार फुक्नु मन पराउँछु, त्यत्तिकै बस्नुहोस् ल। जब यो सोफार फुकिन्छ नि, तपाईँले भन्नुहोस् यो आत्मालाई माथि नै हेर्नुहोस्, माथि नै हेर्नुहोस्, हात हो यो आत्मा यहाँ राख्नुहोस्, उम्मा राख्नुहोस्, आत्मा चाहिँ हाम्रो यहाँ हुन्छ भन्छ। भ्याली उठ। हो, यस। Oh, yes, thank you. उठ। यो तुरेको आवाजभित्र हाम्रो आत्माले उठ भन्ने कुराभित्र एक्टिभेट हुँदैछ त्यतिखेर। माथि हेर्नुहोस्, माथि माथि नै हेर्नुहोस्। वाह, मेरो आत्मा उठ्दैछ, मेरो पछाडि पछाडि मेरो आत्मा उठ्दैछ। अब कहिले पनि सुत्दैन यो, मेरो आत्मा उठ्दैछ। धन्यवाद, बस्नुहोस्। Thank you.